यो गर होइन।
उहाँ हाम्रो दीर्घ उहाँ हुनुहुन्छ जहान, उहाँ
दीपकलाई छोड्न दिउँ न।
दीपक दीपक भाइ,
दीपक अर्को दीपक उहाँलाई छिर्न दिउँ न।
सही दीर्घको जहान उहाँलाई छिर्न दिनु।
अलि पर गएर
अलि पछाडि हामी
अलिकति पछाडि गइदिनु।
देखिन्छ नि है। त्यहाँबाट अलिक तल तल अगाडिका साथीहरूको अलिकति भाइ।
उहाँ पम्फा भुसार, उहाँ नारायण काजी श्रेष्ठ, उहाँ हाम्रो वरिष्ठ उपाध्यक्ष, महासचिव देव गुरुङ, ओन्सरी त चिन्नु होला, उहाँ अध्यक्ष कान्छीछोरी गङ्गा दाहाल हाम्रो केन्द्रीय सदस्य फेरि। यता हुनुहुन्छ हाम्रो, यता हाम्रो उपाध्यक्ष।
क्यामेरालाई मात्र अगाडि छिर्नु
हुन्छ
ल है त, मैले त हिजो तपाईँ उता जानुभयो अरे भन्दाखेरि अब उता जाने समय नहुने हो क्या हो भन्ने लाग्यो, आउनुभएको रहेछ, खुसी लाग्यो।
ल है त।
र यहाँलाई धेरै दिनदेखि व्यस्त दौडामा हुनुहुन्छ, यो व्यस्त सेड्युलका बिचमा पनि मर्निङवाक के?
धन्यवाद। मर्निङवाक एउटा सन्देश पनि हो, युवाहरूको निम्ति स्वस्थ रहनको लागि आवश्यक कुरा पनि हो र अहिले यो अभियान अन्तर्गत मर्निङवाक एउटा कार्यक्रम पनि हो र एउटा ठुलो सन्देश पनि हो।
मर्निङ वाकको अनुभव?
असाध्यै राम्रो। मलाई केही मिडियाले लेखेको देखेँ मैले, यो मर्निङवाक एउटा त राजनैतिक सन्देश पनि छ, युवाहरू परिचालन गर्ने एउटा कार्यक्रम पनि हो, हामी सबैको स्वास्थ्यको लागि पनि हो। साथसाथै अहिले एउटा मैले देखेँ यो बीपी कम गर्ने र सुगर कम गर्ने तरिका पनि हो।
पब्लिकमा निस्किँदाखेरि जनतासँग जम्का भेट हुनुहुन्छ,
हजुर,
जनताहरूको अनुभव के ल्याउनु भएको छ होइन, उनीहरूसँगको अब तपाईँले कसरी प्रस्तुत हुनुहुन्छ?
अब हामी जहाँ जहाँ चाहिँ मर्निङवाकमा निक्लेका छौँ, सम्भव भएसम्म जनतासँग सम्पर्क पनि गर्ने, भेटघाट गर्ने र उहाँहरूका केही कुरा छन् भने सुन्ने छोटोमा गर्ने गरेका छौँ र त्यसबाट साँचो अर्थमा जनताको मनमा के छ भन्ने कुरा त्यहाँबाट देखिन्छ।
धन्यवाद।
Thank you.